नयाँ भजन राम्रै आएको छ है।
अब चाहिँ पुष्पाञ्जली गरौँ।
अब पुष्पाञ्जली गरौँ, पुष्पाञ्जली गरौँ, बिचबिचमा भजन गरौँला, नभए अल्छी लागेको छ।
कस्तो यो अन्त त्यो हार्मोनियम पनि अहिले डबल बुवा नभन्ने हो हजुरले, गाउने होइन नगाउने? ठिक छ ल, कहिलेकाहीँ त्यस्तो नि हुन्छ नि त, सधैँ एक मास हुँदैन जिउमा।
माइक नि यता ल्याउनु ल।
यो निकाल्नु है, मैले बत्ती जोड्दैन,
मेरो खोइ चार्जै भएको छैन।
बत्ती चाहिँ औँलामै हुन्छ त।
के हुन्छ र पुष्पाञ्जली 10 मिनट जति गरौँ, पुष्पाञ्जली सकेर एउटा कीर्तन गरेपछि ठिक्क। सबैजना उभिउँ ल।
हरि ओम।
सबैजना उभिउँ त, पुष्पाञ्जली होला।
हरि ओम। ओम ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदः क्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। कृष्ण कन्हैयालाल की, पुत्रदा एकादशी महारानी की, आज की आनंद की, चम्पक विनायक भगवान की। श्री कृष्ण गोविंद हरे मुरारे, नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ।
भगवानको एकादशी माताको।
जय जय। जय जय।
अर्को एकादशी हाम्रो जानु राणा आमाले गर्नुहुन्छ, उहाँ कर्ता हुनुहुन्छ। सानो कि जानु? सानो राणा रहेछ। हाम्रो उर्मिला दिदीको आमा हुनुहुन्छ। उहाँलाई एकपटक जोरदार ताली बजाएर स्वागत गर्नुहोला सानो राणा आमालाई। उहाँका सकल पितृहरूको उद्धार होस्। आजको कर्ता चाहिँ हाम्रो बाबुकाजी दाई र हाम्रो लक्ष्मी दिदी, उहाँको सपरिवारबाट यो आज कर्ता हुनुहुन्छ। उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला। उहाँका पितृहरूको उद्धार होस्, मनोवाञ्छा पुरा होस्, जय होस्।
पुत्रदा एकादशी महारानी की, चम्पक विनायक भगवान की, चम्पक नारायण भगवान की, अष्टभैरवनाथ की। अब हामीहरूले पहिला पारायण गर्नेछौँ, तत्पश्चात कथा हुन्छ, तयारी गर्नुहोला। अथ श्रावण शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन समग्रे मधुसूदन। श्रीकृष्ण उवाच। शृणुयस्य वहितो राजन् कथां पापहरां परां यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा महिष्मतीपुरे राजा महिजिदाख्यानं राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव तद्राज्यं सुखप्रदम् अपुत्रस्य गतिर्नास्ति इह लोके परत्र च। यत योऽस्य सुतप्राप्तौ कलो बहुतरो तत न प्राप्तस्य सुता राज्ञः सर्वसौख्यफलप्रदो नृणाम्। आत्मात्मानं प्रशयेयं राजं चिन्तावरो भवति तदो गतप्रजा मध्ये इदं वचनमब्रवीत्। इद जन्मनि मे भो लोका न मया पातकं कृतम् अन्ययो पारिजतं वित्तं क्षिप्तं कोशे मया हि न। ब्रह्मस्थं द्रविणं वीणं गृहं जन्मया क्वचित् न्यासाहार न कृता स परमेस्य बहुपादपम्। सुतवत्पालिता लोके धर्मेण विजिता मही दुष्टेषु पातितो दण्डो बन्धुपुत्रो भवेष्वभिः। दृष्टा पूजिता लोकं वेश्यसापि महाजना इत्येवं प्रदितो मार्गो धर्मयुक्तो द्विजोत्तमः। कृष्ण कन्हैयालाल की। लोमश ऊचुः किमर्थम् इह सम्प्राप्तं कथयस्व सकारणं मद्दर्शनालादा गिरः तुवन्तम् इव किं किमु असंशयं करिष्यामि भवता यदितं भवेत् पापोपकृतये जन्म मादृशानं न संशयः। जना ऊचुः श्रूयतामदीयस्यामो वयमागमनकारणम् आगमनकारणं संशयाच्छेदनार्थायं तम सन्निधिमागतः। पनुदयो परतस्य श्रेष्ठश्रेष्ठो न विद्यते अतः कार्यवशात् प्राप्तं समीपं भवतो वयमे। महिन राजन्न राजसो पुत्रहीनोऽस्ति सम्प्रतं वयं तस्य प्रजा प्रजा ब्रह्मन् पुत्रवत्तेन पालितः। तं पुत्ररहितं दृष्टं तस्य दुःखेन दुःखितं तपं कर्तुमिहायातं किं कृत्वा च नैष्ठिकं। तस्य भाग्यवशात् दृष्टा त्वमस्याद् द्विजोत्तम महतां दर्शनेनयं दर्शन सिद्धि भवेन्नृणाम्। उपदेशं वदो मुनेः राज्ञं पुत्रो यथा भवेत् तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिर्ज्ञाता तस्य जन्म पुरातनं। लोमशोवाच पूर्वजन्मनि वैश्येषु धनहीनो नृशंसकृति वाणिज्यकर्मनिरतः ग्राम्याद् ग्रामतरं भृशं। ज्येष्ठमासे द्वितीये पक्षे द्वादशा दिवसे यथा मध्याह्ने द्युमदौ प्राप्तौ ग्रामसन्निमिते जलाशयं कुपितं जलादृष्टा जलपाने जलपानमदौ ददौ। सद्यसुतपसा तं धेनु तत्र समागता तुषा तृषा तुषं निराघार्ता तस्य सा पपौ पपौस्तुषः पपौ तुष सुषा पिबन्ति बारयिता तामसौ तोय स्वयं बभौ। कर्मण्य तस्य पापेन न पुत्ररहितो नृप पूर्वजन्मकृता पुण्यं प्राप्तं राज्यमकण्टकं जनाऊजुः। इति पापं क्रियं तापं पुराणे श्रूयते मुने पुण्योपदेशकथनं येन पापक्षयो भवेत्। भवत्प्रसादपुत्रेशं भविता यथा भविता यथा। लोमशोवाच श्रावणे शुक्लपक्षे च पुत्रदा नाम विश्रुता एकादशी तिथि चास्ति कुरुध्वं तद्व्रतजनः यथाविधि यथान्यासं यथोक्तं जागरान्वितं तस्या पुण्यं सुविमलं तदस्तु नृपतेर्जनः। अयं गृहे सुनियमं राज्ञं गृहे पुत्र भविष्यति श्रुते तल्लोमलवचस्तस्यं प्रणम्य द्विजोत्तमं प्रजग्मु स्वगृहान् सर्वे हर्षफुल्ललोचना। श्रावणं तु समासाद्य मृतलोमसमासितं राज्ञं सह व्रतं चक्रु सर्वे श्रद्धा समन्वित द्वादशी दिवसे पुण्यं नन्दृ निभये जनः। दत्ते पुण्य यथा राज्ञं गर्भमागत शोभनं प्राप्ते प्रसवकाले वा शुश्रुवे पुत्रमूर्जितम्। एवमेषा नृपश्रेष्ठं पुत्रदा नाम विश्रुता कर्तव्या सुखमिच्छाहं भीरिह लोकपरत्र च। श्रुत्वा महात्म्यं यतस्य सर्वपापैः प्रमुच्यते पुत्रसुखं प्राप्य च परत्र स्वर्गतिर्भवेत्। पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। इति श्री भविष्य उत्तरपुराणे श्रावण शुक्ल पुत्रैकादशी व्रत महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की, दामोदर भगवान की, एकादशी महारानी की, आज की आनन्द की। अब हामीहरूले एकादशी महात्म्य कथा बताउन लागेका छौँ। यो एकादशी महात्म्य भविष्य उत्तर पुराणबाट लिएको छ। आजको एकादशी चाहिँ। अब यहाँ युधिष्ठिर र कृष्णको संवाद। युधिष्ठिर महाराजजी वनवासका क्रममा पाँच पाण्डवसहित जानुभएका बेलामा सारा यावत व्रतका विधि जति सबै कृष्णले युधिष्ठिरलाई बताउनु भएको जङ्गलमा। यहाँ युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, हे कृष्ण भगवान, हजुरले अब मलाई श्रावण मासको शुक्ल पक्षको एकादशी कुन एकादशी पर्दछिन् ती एकादशीका विषयमा मलाई सुन्ने इच्छा छ भन्नु। त्यसपछि कृष्ण भन्नुहुन्छ, शृणुष्वावहितो राजन सर्वपापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। कि यो एकादशी सबै एकादशीले पापलाई हरण गर्नेवाली हो। एकादशी जति सबै पापलाई हरण गर्नेवाला, 15-15 दिनमा आउने एकादशी, त्यसैले व्रतमा श्रेष्ठ एकादशी व्रत। त्यसैले यस्या श्रवण मात्रेण वाजपेय फलं लभेत्, वाजपेय यज्ञ गरे बराबरको फल मिल्छ भनेको छ आजको एकादशी गर्नाले। शृणुष्वावहितो राजन कथां पापहरां परां यस्या श्रवण मात्रेण वाजपेय फलं लभेत्। वाजपेय यज्ञ गरे समानको फल मिल्छ आजको एकादशी गर्नाले। द्वापर युगको एउटा कथा छ यहाँ। द्वापरस्य युगस्यादौ पुरा महिष्मती पुरे राज्ञा महिजिदाख्यातो राज्यं पालयति स्वयं। द्वापर युगमा एकजना महिष्मती नाम गरेको नगरी थियो। त्यो नगरीमा महिजित नाम गरेका एकजना राजा बस्दथे। उनी चाहिँ अब राज्यको सबै शासन उनी गर्दथे, तर उनी पुत्रहीन थिए, सन्तान थिएनन् उनबाट, न पुत्र न पुत्री सन्तानै जन्मिया थिएन। पुत्रहीनस्य तस्यैव न राज्यं सुखप्रदम् अपुत्रस्य गतिर्नास्ति इह लोके परत्र च। अब विवाह गरिसकेपछि सन्तान भएन भने चिन्ता पर्छ, राजालाई पनि चिन्ता पर्यो, के गर्दा होला, कसरी सन्तान जन्मलान् भनेर। अब गृहस्थी भइसकेपछि चिन्ता पर्यो। ततस्तौ सुप्राप्तौ काले बहुतरौ गत न प्राप्तस्य सुतो राज्यं सर्वसौख्यपदां नृणाम्। त्यसपछि राजाले विचार गर्नुभयो, मैले त कुनै अन्याय आजसम्म जीवनमा गरेका थिइनँ, किन मेरा यस्तो, मलाई किन यस्तो भयो त? त्यसैले सन्तान प्राप्ति गर्नका लागि त हाम्रै आफ्नो दोष कारण हुन्छ नि त, अरू कारण हुँदैन, अरू कारण हुन सक्दैन। कारण के हुन सक्छ त भन्दा आफ्नै पितृ प्रसन्न भएनन् अथवा आफ्नै घरकै दोष हो, अरूको दोष हुँदैन। आफ्ना पितृ प्रसन्न भएनन् भने नै सन्तति र सम्पत्ति मिल्दैन भनेको छ शास्त्रमा। सन्तति र सम्पत्ति प्राप्त गर्न चाहनेले पितृलाई प्रसन्न पार्नुपर्छ। उनले भन्न लागे, सदौगत प्रजा मध्ये इदं वचनमब्रवीत् इदं जन्मनि भो लोका न मया पातकं कृतम्। त्यसपछि उनले भन्न लागे, मैले कुनै पातक, कुनै पाप कर्म गरेको छैन, मैले पातक भनेको पातक पनि मलाई लागेको छैन, त्यसैले किन यो जन्ममा सन्तान जन्मेनन्छ। त्यति मात्रै होइन, अन्यायोपार्जितं वित्तं क्षिप्ते कोषे मया नहि, मैले अन्यायपूर्वक भ्रष्टाचार गरेर अरूको चित्त दुखाएर धन उपभोग गरेको छैन, त्यस्तो यो राज्यको ढुकुटीमा त्यस्तो धन छैन भनेर राजाले भने। त्यसैले ब्रह्मस्वं देव द्रविणं न गृहीतं मया क्वचित्, मैले ब्रह्मस्व हरण गरेको छैन, ब्राह्मणको धन पनि खाएको छैन। त्यसैले ब्राह्मणको धन पनि खानु हुँदैन। धन कसरी खाइन्छ त भन्दा कर्म गरायो, कर्म गराएर दक्षिणा दिएन भने नि त ब्रह्मस्व हरण गरे हुन्छ नि, हुँदैन? त्यो कर्म गराएर दक्षिणा नदिकन उसलाई पठायो भने पनि ब्रह्मस्व हरणको पाप लाग्छ त्यो मान्छेलाई। त्यसैले ब्रह्मस्वं द्रविणं वीणं न गृहं मया क्वचित्। त्यति मात्रै होइन, त्यो मन्दिरको धन पनि एक पैसा नि खानु हुँदैन। मन्दिरको धन खायो भने पनि लाग्छ त्यो मान्छेलाई जीवनमा एकचोटि न एकचोटि। मन्दिरको धन मूर्तिमा चढाए पैसा पनि त्यो हामीले उपभोग गर्नका लागि होइन, अथवा दानपेटीमा राख्ने, अथवा सार्वजनिक काममा लगाउने, अथवा त्यही सामान किनिदिने, त्यो पैसा चाहिँ त्यहाँ हजारै चढोस् लाखै चढोस्, त्यो हामीले त्यहाँ लोभ गर्न हुँदैन। लोभ त हामीले गरेर भगवान्ले सुटुक्क मैले लिएँ, त्यो फलानाले देखाएको छैन, यो समाज आएको छैन, यहाँ त लुसुक्क लिएको छु भन्न पाइन्न। भगवान्ले हेरिरहेको हुनुहुन्छ, भगवानै त्यहीँ हुनुहुन्छ साक्षात्, भगवान्ले थाहा पाउनु भएको हुन्छ, त्यो हामीले भोग्नुपर्छ। त्यसैले यहाँ भनेको छ ब्रह्मसम द्रविणम देवद्रविणम नगृहम गृहीतम मया क्वचित भने, यहाँ कि देवद्रविणम भनेको छ। देवद्रविणम भनेको देवतालाई चढाएको पैसा, त्यो पनि हरण गर्न नहुने कुरा। त्यसैले मैले यो काम पनि गरेको छैन, ब्रह्मस्व हरण गरेको पनि छैन, देवद्रविण भने देवताको धन पनि मैले हरण गरेको छैन, राज्य कोषमा पनि अन्याय वित्त छैन, अन्यायपूर्वक कमाएको धन पनि छैन। त्यसैले न्यासापहारो न कृतं परस्य बहुपादपा सुतवत् पालिता लोके धर्मेण विजिता मही। मैले धर्मपूर्वक मही भनेको पृथ्वीलाई पालन गरेको छु, धर्मपूर्वक राज्य गरेको छु। दुष्टेषु पातितो दण्डो बन्धुपुत्र परेष्वपि दृष्टा पूजितया लोका दोष्यसापि महाजना। त्यसपछि मैले दुष्टलाई मात्रै दण्ड दिएको छु, दुष्ट बाहेक अरू कसैलाई दण्ड दिएर चित्त दुखाएको पनि छैन। यहाँ भन्न लाग्नु शिष्टासु पूजिता लोका द्वेषसापि महाजना। मैले द्वेष गर्ने, मेरो नराम्रो अहित गर्नेलाई पनि मैले हितै गरेको छु। यहाँ भन्न लाग्नुभयो शिष्टासु पूजिता लोका द्वेषसापि महाजना। इत्येवं रजतो मार्गे धर्मयुक्त द्विजातमः। यति हुँदा पनि मलाई किन दुःख मिलिराखेको छ त उनले भन्न लागे। त्यसैले सन्तान सबै कुरा सबै के छ त भन्दा दैवको अधीनमा छ। हाम्रो शरीर समेत दैवको अधीनमा छ, हाम्रो शरीर पनि हाम्रो अधीनमा छ त छैन। त्यसैले आफ्नो ललाटमा लेखिया चाहिँ त्यो मेटिँदैन। त्यो चाहिँ फेरि पुरुषार्थ गर्न सक्यो, उद्योग गर्यो भने ललाटमा लेखिएको कुरा पनि बदल्न सक्छ भनेको छ। भाग्यलाई मात्रै मेरो भाग्य नै यस्तो भनेर कामै नगरिकन घरमा मात्रै बसिरहेको मान्छे पनि काम लाग्यो त? केही आएर मुखमा पर्छ त? उद्योग नगरी हुँदैन नि। त्यसैले पुरुषार्थ गर्नुपर्छ। कस्मात् मम गृहे पुत्रो न जाता द्विजार्चयताम् इति वाक्य द्विजा श्रुत्वा सप्रजासु पुरोहिता। अब एक समय उनी सबैभन्दा पहिला पुत्र प्राप्तिका लागि सबैभन्दा पहिला आफ्ना पुरोहितलाई सोधे, मैले के गर्दा होला त, मैले के को जप गर्नुपर्दछ? पहिला सोध्ने गुरुलाई नै त हो नि, अरू कसलाई सोध्नु र? सोध्ने ठाउँ छ कतै छैन। त्यसपछि गुरु पुरोहित कहाँ गएर सोधे, इति वाक्य द्विजा श्रुत्वा सप्रजा स्वपुरोहिता। उनीहरूले भन्न लागे अब व्रत गर्नुपर्छ। मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहने वनम् इतस्तत्र पश्यन्ताश्रमान् ऋषिसेवितान्। अब उनी ऋषि आफ्ना पुरोहितबाट मन्त्र लिएका थिए, त्यो मन्त्र जप्दै जप्दै जङ्गलमा पुगेछन्। त्यसैले दृढपूर्वक मन्त्र जप गर्दा पनि दृढपूर्वक जप्नुपर्छ भनेको छ। अदृढं च हतं ज्ञानं भनेको छ। प्रमादेन हतं श्रुतम् असन्दिग्धो हतो मन्त्रो व्याघ्रचित्तो हतो जप भनेको छ। व्याघ्रचित्तो हतो जप भने चित्त चञ्चल भइराखेको बेलामा अब माला त हातमा छ, यसो यसो गरी पनि राखेको छ, लौ के गर्ने भोलि त यहाँ बोलाएको छ, यसो गरेको छ, मनबाट अरू कुरा गर्दै यसो गर्दै गरेर त भएन नि, हुन्छ त्यो जप हुँदैन नि। त्यसैले व्याघ्र चित्त गरेर पनि जप गर्नु हुँदैन, प्रमादवश सुन्न बस्नु हुँदैन। भगवानका कथा सुन्ने बेलामा प्रमाद रहित हुनुपर्छ। प्रमाद रहित भनेको पद प्रतिष्ठा यी सबैलाई तिलाञ्जली दिनुपर्छ। यहाँको मन्त्री भएर त्यहाँ टक्क बसेको छ भने मन्त्री पद पनि छोड्नुपर्छ कथा सुन्ने बेला। कथा सुन्ने बेला म मन्त्री छु भन्ठानेर बस्यो भने त्यो कथा काम सुन्नेको काम लाग्दैन। म सचिव छु, म चाहिँ पिएचडी गरे डाक्टर गरे व्यक्ति आज अझ यहाँ त कोही पनि पढेन लेखेको कोही छैनन् भन्नाले त्यहाँ बसेको छ भने पनि काम लाग्दैन। त्यसैले सबै प्रमाद रहित भएर बस्ने ठाउँ हो कथाको ठाउँ। भगवानको ठाउँमा सबै कुरा तिलाञ्जली दिनुपर्छ। यी सबै कुरा माथि आएका पद प्रतिष्ठा ती सबै उपाधि जति नहटाइकन भगवानको हुनै सकिँदैन। सबै उपाधि हुन् ती, त भगवानले दिए उपाधि होइन नि त त्यो त। त्यो बाहिरबाट आएको उपाधि चाहिँ हटाउनुपर्छ। ती उपाधिले हामीलाई अहङ्कार बढाइदिन्छ, अहन्ता बढाइदिन्छ, मभन्दा ठुलो संसारमा अर्को कोही छैन भन्ने बनाइदिन्छ। त्यसैले प्रमाद रहित हुनुपर्छ कथा सुन्ने बेलामा। त्यसपछि राजाले भन्न लागे, जप्न थाले दृढताको साथ, दृढ चित्तम हतो जप। दृढ चित्त भएन, शङ्का गरियो, मन्त्रमा शङ्का गरियो, गुरुमा शङ्का गरियो, शास्त्रमा शङ्का गरियो भने पनि हाम्रो विनाशको समय आउँछ। त्यसैले शङ्का गर्नु हुँदैन। कि त गुरु नै मान्न भएन, पहिल्यैदेखि नमान्ने ठिकै छ, बरु मानिसकेपछि दृढ सङ्कल्पका साथ मान्नुपर्छ। त्यसैले के गरे उनले, दृढतापूर्वक मन्त्रमा शङ्का गरेनन्, जप्दै जप्दै जङ्गलमा गहन वनमा उनी पुगे। मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम् इतस्ततः पश्यन्त चाश्रमा ऋषिसेवितान्। त्यसपछि उनी आश्रममा पुगेछन्। जङ्गलमा त धेरै ऋषिमुनिहरूको बास हुन्छ। हामीले पो त्यो जङ्गल हो, त्यो जङ्गलमा जान सकिँदैन, गाह्रो छ भन्ने छ। कति ऋषिमुनिहरू जङ्गलमै बस्नु भएको छ, अहिले पनि हुनुहुन्छ। गहन जङ्गलमा कहिल्यै पनि घर गृहस्थी नगरेका यस्ता तत्त्वदर्शी महापुरुषहरू चाहिँ जङ्गलमा गुफातिर कतै हुनुहुन्छ, त्यसरी बस्नु भएको छ। अब उनी गए, नृपतिर्हि तमिच्छन्तो ददृशुर्मुनि सत्तम तप्यमानो तपो घोरो चिदानन्दम निरामयम। तपस्या गर्दै गर्दै ल हेर्नुहोस् त, यहाँ बताएको छ कि घोर तपस्या गर्ने व्यक्तिहरूले त संसारलाई देख्दैनन्। यहाँ के तप्यमानम तपो घोरो चिदानन्दम निरामयम। चिदानन्द भनेको सतचित आनन्द, चिद रूप भनेको हाम्रो शक्ति। जसरी आगो र आगोको पोल्ने शक्ति छुट्दैन नि, त्यसै गरी हामीसँग पनि शक्ति छ। शक्ति नभइकन हामी पुरुष पनि चल्न सक्दैनौँ, महिला पनि चल्न सक्दैनौँ। अब मलाई त महिला चाहिँ भने महिलाको निन्दा गरिराख्यो भने पनि काम लागेन, किनभने शक्ति नभई पुरुष पनि चल्दैन नि। शक्ति त पुरुषलाई पनि चाहिन्छ, चाहिएन? त्यसै हुनाले पुरुष शक्ति जुन पुरुषत्व स्त्रीमा पनि छ, पुरुषमा पनि शक्ति पुरुषमा पनि छ। त्यसैले दुवैमा केही कुराको कमी छैन, दुवै तत्त्वमा। त्यसैले तप्यमानं तप्यघोरो चिदानन्द निरामयम। चिद्रूप म आफू चाहिँ के हो त भन्दा नमर्ने चिज भनेको त्यही चिद चाहिँ मर्दैन। चिद भनेको चैतन्य सत्ता, चैतन्य सत्ता भनेको व्यापक वस्तु। जस्तै प्रकारले हजुरहरूलाई उदाहरण दिँदाखेरि घटाकाश र महाकाश भनिन्छ, वेदान्तमा यो कुरा हुन्छ। घटाकाश भनेको घटाभित्र भएको आकाश, महाकाश भनेको हामीले बाहिर हेर्ने आकाश। त्यो सूर्य उदाइराखेको बेलामा, घाम लागेका बेलामा घडामा पानी राख्यो भने महाआकाश पनि घटाकाशभित्र आउँछ, आउँदैन? आउँछ नि। पाँचवटा घैँटा राखियो, त्यो घैँटामा पानी टम्म भरियो। अब सबै घैँटै पछि हामी निहुरेर हेर्न थाल्यौँ भने त्यो महाकाश आएर घडाभित्र परेन, त्यो माथिको आकाश त तल उत्रियो नि त, उत्रियो। अब त्यसपछि फेरि एउटा ठुलो लौरी लिएर आयौँ, लट्ठी लिएर आयौँ त ट्वाक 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 पाँचवटा घडा फुटायौँ। त्यसपछि त्यो आकाश कहाँ गयो देख्नुभयो? देखियो? देखियो कि देखेन? पहिला सुरु त हो गएको त आकाशमै हो, देखियो? हाम्रो आत्मा पनि त्यसै गरी हो, मर्ने हामी त्यसै गरी हो। हामी जसरी अब नाक पनि हुन्छ, गोडा हुन्छ, हात गोडा त्यो जस्ताको जस्तै छन्, दाँत पनि जस्ताको तस्तै छ, मान्छे लडिराखेको हुन्छ, मर्यो भने के त, के चाहिँ चिज मऱ्यो त? त्यही चिज देखिएन जुन तत्त्वद्वारा हाम्रो शरीर चलाएको थियो, चलायमान थियो, त्यो तत्त्व चाहिँ शरीर जीर्ण शीर्ण भइसकेपछि त्यो तत्त्व त्यहाँबाट निस्क्यो, त्यसपछि हामी मऱ्यौँ। जसरी महाकाशमा घटाकाश गएर मिले हामीले देखेनौँ, त्यसै गरी हाम्रा शरीरबाट आत्मा ज्योति निस्केर व्यापकमा मिल्यो, व्यापक तत्त्वमा मिल्यो, परमात्मामा मिल्यो, जीवात्मा, त्यो हामीले देख्न सकेनौँ, हाम्रा आँखाले देखेन, त्यही तत्त्व हो। त्यसैले तप्यमानं तपघोरं चिदानन्द निरामयम, चिदानन्दलाई हेर्नु, यहीभन्दा आनन्द अर्को आनन्दै छैन संसारमा। जतिसुकै धन कमाओस्, अरबपति होस्, खरबपति होस्, बिल गेट्सलाई समेत आनन्द छैन संसारमा। अमेरिकामा भएको हाम्रा यी सारा यावत मोबाइल इत्यादि सारा बनाउने हामी यसैमा रमाएको छौँ। 2 लाखको मोबाइल आइदियो भने हाम्रो मम्मीमा खुट्टा हुँदैन। त्यो बनाउने मान्छेलाई पनि सन्तुष्ट छैन। ऊ सबै अन्त्यमा के भनेको छ, म त सबै दान गरिदिन्छु भनेर आएको छ। आएको छैन? ल हेर्नु, सबै म सम्पत्ति दान गरिदिएर एकान्तमा भगवानको चिन्तन, भगवान त भनेको छैन, तर एकान्त चिन्तन गर्छु भनेको छ उसले। त्यसै हुनाले लिएर धेरै गरेर, धेरै ठाउँ गएर, धेरै थरी गरेर, केही गरेर नि आनन्द आउने होइन। जति हामी शान्त हुन सक्यौँ त्यति नै त्यो चाहिँ चिदानन्द रूप हो। जति धेरै गर्यो उति दुःख हो। दुईटा घर बनाए दुःखै हो, तिनटासम्म ल चाबेलमा एउटा भयो रे, एउटा चाहिँ गौशालातिर छ, एउटा चाहिँ न्यु रोडतिर छ, के आनन्द हुन्छ? एउटा चाहिँ यहीँतिर छ ल मानौ, त्यो पनि आनन्द हो र? झन् दुःख छ नि उसलाई। त्यहाँ बसेर 2-4 महिना बस्ला, अर्कोले लिएर जाला, अर्कोले मेरै घर भन्दा त आउँदैन आ भन्ला, गाह्रो छैन? हरेकलाई गाह्रो छ। त्यसैले जति भए पनि पुग्ने होइन। त्यसैले जति चिज हामीसँग उपलब्ध छ अथवा हाम्रो प्रारब्धवश हामीलाई प्राप्त भएको छ, त्यही नै के हो त भन्दा हाम्रो सन्तुष्टि हुने माध्यम हो। तप्यमानं तपघोरं चिदानन्द निरामयम। निरामय भने के हो त भन्दा निराकार। निराकार के हो त भन्दा जसको आकार छैन। भगवानको त आकार छैन भनेको छ। हामीले त गणेशको सुँड भएको यस्तो ध्यान गर्ने गरेका छौँ। वास्तवमा हामी निर्गुण भक्त भइसकेपछि आकार भगवानको पनि हराउँछ, आकारै हुँदैन। ध्यान गर्ने बेलासम्म मात्रै आकार छ। जब भक्त साधक बनिसक्छ त्यसपछि आकार छैन, त्यसपछि निराकार। जितात्मा, जितात्मा भनेको इन्द्रियलाई जितेको, इन्द्रियलाई जित्या छ जसले। इन्द्रिय भनेको आँखालाई जित्या छ, आँखाले जे हेर्न खोज्यो त्यही हेर्न दिया छैन, रोक्या छ, कन्ट्रोल गरेका छ। त्यसपछि कानले जे जे त्यहाँ जे जे बाहिर जे जे भनिराखेको छ जो समाजमा सुन्नु पाए हुन्थ्यो त, पिप्ला रुखमा भइराखेको कुरा सुन्नु पाए हुन्थ्यो जस्तो सुन्न यहाँको परेको छ नि त, परेको छैन? पिप्ला रुखमा त्यहाँ 5-7 जना मान्छे जम्मा भयो भने बरु त्यता चाहिँ जानु पाए हुन्थ्यो जस्तो त छ नि त, छैन?
भन्ने मनले त त्यसो भनेको छ, त्यहीँ भइरहेछ कुरा, त्यहाँ जान पाए हुन्थ्यो भन्ठान्छ। तर पनि यो बिखै भए पनि यसले कल्याण गर्छ, त्यसले कल्याण गर्दैन नि। त्यसैले औषधि तितो हुन्छ, थोरै भए नि काम गर्छ, गर्दैन, गर्छ। त्यसैले निराहारं जितात्मानं जितक्रोधं सनातनम। अब के भनेको छ त यहाँ भन्दा जितात्मा भनेको इन्द्रियलाई जित्नेवाला। सबैभन्दा पहिला त मनलाई जित्नुपर्छ। मनलाई जित्न सकेन भने मनले जता जता भन्यो त्यतै जाने मन लाग्छ। मनमा राम्रो कुरा बसायो भने दृष्टि पनि अर्कै हुन्छ, दृष्टिले हेर्ने दृष्टिकोण फरक हुन्छ। मनमा जे राखेको छ आँखाबाट त्यही झलक्क देखिन्छ। त्यसैले मन सफा गर्नुपर्छ। मन पुतम समाचरेत। पुत भनेको पवित्रता, पुतना भनेको अपवित्रता। जुन कुरा पुत छैन, पुत भनेको दीर्घ पुत, पुत भनेको पवित्रता। मन पुतम समाचरेत। त्यसैले मनलाई पुत भनेको सधैँ सफा राख्नुपर्छ। मन मात्रै हो सफा गर्ने चिज। यही सत्सङ्गद्वारा मन र बुद्धिलाई माझिसकेपछि त्यो मनलाई निर्विषय बनाउने, बुद्धिलाई अखण्डाकार बनाइसकेपछि त्यो मान्छे ब्रह्मज्ञानी भइहाल्छ। अरू कुरै जान्नु पर्दैन, अरू केही शास्त्र पढ्नु पनि परेन, कहीँ जान पनि परेन। मलाई त संस्कृतै आउँदैन, अरूले पढे भन्ठान्नु पनि पर्दैन। के गर्ने? मनलाई सफा बनाउने, बुद्धिलाई अखण्डाकार बनाउने, मनमा चाहिँ केही कुरा नउठ्ने बनाउने। त्यसको जस्तो भइदिए हुन्थ्यो भनेर कुरी कुरी लाग्ने नबनाइदिने, के पनि नउठोस् मनमा, केही नउठोस्। त्यस्तो हो भने निर्विषय मन बनाउनु भयो भने ध्यान गर्न देवघाटै यही हुन्छ, आफ्नै घर देवघाट हुन्छ, आश्रम आफ्नै घर हुन्छ। त्यसै हुनाले मनलाई विषय रहित बनाउनु पर्छ। निराहार जितात्मानं जितक्रोधो सनातनम। जितात्मा जित क्रोध भने क्रोधलाई पनि जित्नुपर्छ भनेको छ। त्यसैले रिसाउँदा पनि हानि हुन्छ, अरूको त हानि हुँदैन, अर्कोले त बरु कालो अनुहार देखेर के छैन, जसले कालो बनाउँछ उसलाई बढी घाटा छ। उसलाई नै त्यो लगभग फिर्नलाई उसलाई त 5-7 घन्टा 10 घन्टा लाग्छ। अझ एक दिनभरि नै फिर्दैन मान्छे, रिसाएको मान्छे फिर्छ? फिर्दैन। त्यसैले के गर्नुपर्छ त भन्दा आफूलाई अक्रोधी बनाउनुपर्छ। जति जसले जे भने पनि रिस नउठ्ने बनाउनुपर्छ हामीले। त्यो पनि अभ्यासद्वारा। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, के गर्ने त भन्दा अभ्यासद्वारा के गर्ने, अभ्यास अभ्यास गर्दै गर्दै जाँदाखेरि अक्रोधी पनि हुन सकिन्छ, रिसै नउठ्ने पनि हुन सकिन्छ। रिस उठ्यो भने आफैलाई घाटा पर्छ, आफैलाई हानि हुन्छ। त्यसैले यहाँ जित क्रोध भनेको क्रोधलाई पनि जित्नुपर्छ, त्यो नै के हो, सनातन तत्त्व हो भनेको छ। जसले जितात्मनं जित क्रोधो निराहारम सनातनम, सनातन भनेकै यही तत्त्व हो। त्यसैले त्यहाँ उनी जङ्गलमा पुगे। लोमसम सर्वतत् धर्मतत्त्वज्ञं धर्मशास्त्र विशारदम। अब उनी जङ्गलमा पुगे, लोमस ऋषि भेटिनुभयो। लोम र रोम भने एउटै कुरा हो, ल र रको एउटै स्थान पर्छ बोल्दाखेरि, हामीले जिब्रोबाट उच्चारण गर्दा र ल एउटै हो थान। त्यसैले ल भन्नु र र भन्नु एउटै हो। रोमस ऋषि भन्नुपर्नेमा यहाँ लोमस लेखेको छ, ल हेर्नु त। त्यसैले लोमस भने चाहिँ किन त भन्दा रोमस लेख्नु पर्थ्यो। रोम भनेको उनको चाहिँ एउटा मन्वन्तर सकिँदाखेरि एउटा रोम झर्थ्यो अरे, रोम भनेको रौँ, त्यसैले उनको नाम लोमस। सम्पूर्ण धर्म तत्त्वज्ञ भनेको सारा धर्म तत्त्वलाई जान्नेवाला, सर्वशास्त्र विशारद, दीर्घायु दीर्घायु महात्मानम एक ब्रह्मत संहितम कल्पे गते तस्य एकम लोम विशीर्यते। एउटा कल्प जाँदाखेरि एउटा रौँ मात्रै झर्थ्यो। हाम्रा कति रौँ झर्छन्? झर्दैनन्। हाम्रो सीमा छ केही? देखेका कति छन्, नदेखेका कति छन्, कति छन्, सीमै छैन हाम्रो त। उनको त एक कल्पमा एउटा रौँ झर्थ्यो र मान्छे शरीरमा रौँ कति छन् कति छन्, त्यसमध्येमा एउटा कल्प बितेपछि एउटा रौँ झर्नेवाला यस्ता ऋषि त्रिकालदर्शी, असो अतो लोमश नामानं त्रिकालज्ञं महामुनिम। त्रिकालज्ञ भनिन्छ ऋषिलाई। त्रिकालज्ञ भनेको भूत भनेको हिजोको कुरा पनि जान्ने, भूत भविष्य वर्तमान। शास्त्रले त के भन्छ भने भूतको चिन्ता नगर्नु, भविष्यको विचार नगर्नु भन्छ शास्त्रले। ल हेर्नु, हामीलाई कति सजिलो बनाइदिएछ त। हामीले हाम्रो जीवन हामीले चाहिँ कि हिजोको चिन्ता गरेर पिर गरेका छौँ कि त भोलिको लागि मात्रै, आजलाई छ कसैले गरे? शास्त्रले के भनेको छ? हिजोको चिन्ता नगर्नु, भोलिको पनि चिन्ता के होला भन्ने विचार नगर्नु है भनेको छ। भूतको चिन्तन गर्नेवाला भूतै हुन्छ भनेको छ। हिजोको पनि मैले यसो यसो गरेको थिएँ भनेर त्यही सम्झने हो, भोलि चाहिँ के होला है, अलिअलि चाहिँ राख्न पर्छ, मरिएला सखाप होला, त्यही त हो चिन्ता। आज त आज नि बेलुका नि खान मिलिहाल्छ, बिहान उठेका छौँ, आफ्ना कर्म गरेका छौँ, यावत कर्म गरेका छौँ, बिहान नि खाना पाकै छ, बेलुका नि मिलेकै छ। वर्तमानको चिन्तै गरेका छैनौँ हामीले। शास्त्रले त के भन्छ, वर्तमानको चिन्ता गर, भूत र भविष्यको चिन्ता नगर। हिजोको पनि चिन्ता नगर, भोलिको पनि चिन्ता नगर, आज मात्रै गर है। आज बिहानदेखिबाट बिहान 4 बजे कति बेला उठ्छौ, उठेका बेलादेखि त्यति मात्रै हो चिन्तन गर्ने तिमीले भनेको छ शास्त्र। हामीले ट्याक्क त्यति त्यो एक दिनको कुरा छोडिदिएर अरू सबै अरूको चिन्तन गरे कि भोलिदेखि पर्सिदेखि एक महिनासम्मको, वर्ष दिनसम्मको, 60 वर्षको, 70 वर्षको, कि उतापट्टिको चिन्तन गरेको छ कि त हिजो अस्ति म त पहिला यति थिएँ, यस्तो थिएँ कि यति दुःख पाएँ, यति दुःख पाएँ, यस्तो भयो, पहिला कि यति सुख थिएँ भनेर विचार गर्छ कि यति दुःख थियो भनेर विचार गर्छ। त्यही त हो विचार गरे, अरू त के चाहिँ गरेछ? आजको दिनभरिको विचार गरेको छ त कसैले? त्यसैले शास्त्रले भन्छ वर्तमानलाई सुधार, हामी गर्छौँ भूत र भविष्यको चिन्ता मात्रै छ, वर्तमानको वास्तै छ। शास्त्रले त वर्तमानको पल पल समयलाई तिमीले व्यय पटक्कै नगर। आजको दिन बिहान 4 बजेदेखि उठेपछि सब सत् मार्गमा लगाऊ, भविष्यको चिन्तै गर्नु पर्यो। वर्तमान आज बिहान हामीले सत्कर्मलाई मनमा तन्मे मनः शिव सङ्कल्पमस्तु, बिहान हामीले सत्सङ्कल्प गऱ्यौँ भने त दिनभरि हाम्रो राम्रो बनिहाल्यो। आज दिनभरि राम्रो गरिसकेपछि फेरि भोलि बेर हुन्छ, त्यो आजको दिन राम्रो कर्म गरे हुनाले त्यो भूत भइसकेको हुन्छ नि, त्यो चिन्ता गर्नु जब जरुरत छ, भोलि त भूत हुन्छ आजको दिन। त्यसैले भूतको पनि चिन्ता नगर, भविष्यको पनि चिन्ता नगर, वर्तमानलाई सुधार गर। यही मात्रै हो हामीले वचनलाई लिनुपर्ने, वर्तमान बाहेक सुधार्नुपर्ने कुरा के पनि छैन। भोलिको चिन्ता गर्ने होइन, म 60 वर्ष यस्तो होला उस्तो होला, न 60 वर्ष हुने हो न भोलि नै पो मरिने हो, के थाहा, 60 वर्ष भएन भने नि खतम भएन। त्यसै हुनाले यस्ता दीर्घ आयु भएका यस्ता ऋषि मुनिसँग उनको भेट भयो। त्रिकालदर्शी, तिनै कालको थाहा पाउने, भूतको पनि भविष्यको पनि वर्तमानको पनि थाहा पाउनेवाला रोमस ऋषि कहाँ भेट भए, सान्निध्यमा गए। तम दृष्टा हर्षिता सर्वे ह्याजग्मु तस्य सन्निधम अतो लोमश नामानं त्रिपालज्ञ महामुनिम। अब एउटा कीर्तन गरौँ अनि त्यसपछि फेरि कथामा प्रवेश गर्छौँ। नारायण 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 भगवान की, कृष्ण कन्हैयालाल की, दामोदर भगवान की। यस्ता त्रिकालदर्शी दीर्घतमा ऋषि लोमशसँग भेट भयो, सानिध्यमा गयो उनी। यथान्यं यथार्थं ते नमस्कृम यथोदितं विनया वनता सर्वे उच्चैसैव परस्परम्। अब नजिकै गएर जसलाई दुःख भएको छ उनी विनय भए। विनय नभइकन परमात्मालाई प्राप्त गर्न सकिँदैन। त्यसैले शास्त्रमा भनेको छ विनय, विनयी बन्नु, विनयात याति पात्रता। हामी विनयी भएनौँ भने हामीमा असङ्ख्य सम्पत्ति आयो भने पनि त्यो रहन सक्दैन। विनयी भयो भने पात्रता हुन्छ, पात्रता भइसकेपछि आएको धनलाई संरक्षण गर्न सकिन्छ। नत्र त जति धन आएर पनि 1 लाख दिनमै कमाउने व्यक्ति पनि त छन् नि, छैनन् त? त्यो धन सबै सञ्चय भएर रहन्छ र? रहँदैन नि त। त्यसैले पात्रता भनेको आफ्नो पात्रता नभइकन त्यो हरेक कुरा अडिँदैन, अडिन्छ र? आफू योग्य नभइकन त्यो धन पनि अडिने ठाउँ हुँदैन, अडिँदैन। त्यसैले के गर्ने त भन्दा आफ्नो पात्रतालाई बनाउने। पात्रता भनेको पात्रता भइसकेपछि आएको धन पनि अडिन्छ, धर्म पनि हुन्छ र सुख पनि हुन्छ, मोक्ष प्राप्ति पनि हुन्छ। त्यसैले पहिला हामीले के गर्ने? विनयी बन्ने। उनी पनि विनयी थिए। तिनै राजा अब सन्तान प्राप्तिको इच्छा थियो उनीलाई। विनया अवनतः सर्वे ऊचुश्चैव परस्परम्। उनी गए ऋषिका नजिकमा गएर प्रणाम गरे। प्रणाम गरिसकेपछि सोध्नुभयो ऋषिले, हे राजन, तिमी किन आएका छौ यहाँ? किमर्थमिह सम्प्राप्तं कथयस्व च कारणम्। मद्दर्शनात् लादगिरः स्तुवन्त इममां किमुः। तिमी किन आएछौ यहाँ, किन आएका छौ? हेर, ऋषिको त शरीर नै के को लागि बन्या हुन्छ त भन्दा अरूको उपकार गर्नका लागि, आफ्नो लागि होइन। अरूले कसले दुःख पाछन्, कसलाई दुःख परिराखेको छ, त्यो हेरेर उनको कल्याण गर्नु ऋषिको काम हो, कर्तव्य हो। त्यसैले ऋषिको शरीर परोपकारका लागि हुन्छ। हाम्रो शरीर पनि परोपकारका लागि नै हो बन्या त, तर हामीले सदुपयोग गर्न जानेका छैन। हातै दान गर्न भनेर बनिए भाला भिरी के फल भनेको छ। परोपकार भनेको बोलिदिँदा पनि परोपकार हुन्छ, कसैलाई हातले दान गरिदिँदा पनि हुन्छ, यसो गर भनिदिँदा पनि, एउटा बाटो देखाइदिँदा पनि परोपकार हुन्छ कसैको, हुँदैन र? हुन्छ, हर कुराले हुन्छ परोपकार। त्यो धनै दिनुपर्छ भन्ने होइन परोपकार गर्नका लागि। परोपकार गर्नका लागि उपदेश दियो र मार्ग लगाइदियो भने पनि त्यो उसले परोपकार गर्यो। धन लगानी नगरे पनि उपकार गर्यो। असंशयं करिष्यामि भवता त्यद्धितं भवेत् परोपकृतये जन्म मादृशानां न संशय। तिमीलाई के आवश्यकता परेको छ? म त परोपकारका लागि नै छु। तिमीलाई के चाहिँ आवश्यकता पर्यो त? तिमीलाई के परेको छ? ल भन, तिम्रो दुःख मलाई भन भन्नुभयो ऋषिले। त्यसपछि भन्न लागे उनले, ती राजाले भन्न थाले, श्रूयतामधिदास्यामो वयम् आगमन कारणं संशय छेदनार्थाय तव सन्निधिमागताः। यति मात्रै होइन, वयम् भनेको छ। वयम् भनेको धेरैजना। त्वाम माम, माम भने भए म मात्रै भन्ने हुन्थ्यो, त्वाम भने तिमी मात्रै हुन्थ्यो। यहाँ चाहिँ वयम् भनेको छ। ती प्रजासहित गएका रहेछन् राजा, दुःख भएर। सन्तान नभए हुनाले प्रजालाई पनि दुःख भएछ। प्रजासहित राजा चाहिँ जङ्गलमा जानुभएको थियो। तिमी आउनको कारण के हो भनेर सोधिसकेपछि अब भन्न लागे, राजालाई दुःख छ, राजाका सन्तान छैनन्, कसरी सन्तान प्राप्ति हुन्छ? तस्य तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिन तपः कर्तुम् इहायातं मतिं कृत्वा च नैष्ठिकीम्। अब के गर त भन्दा, अब तिमीले पुत्र भए त मैले राज्य पालना गरेका थिएँ, म किन पुत्रहीन भएको त? मही निजा न राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालिता। मैले त छोरा जसरी नै राज्यमा सबैलाई पालन गरेका थिएँ, तर पनि मेरा सन्तान भएनन् भनेर उनले आफ्नो मति, मेरो नैष्ठिक मति भगवानमा लागेको थियो, तर पनि म किन यस्तो भएँ भनेर आफ्नो सबै दुःखको कुरा सुनाए राजाले। सुनाइसकेपछि वाणिज्य कर्म निरतो ग्रामात् ग्रामतरं भीषम ज्येष्ठ मासे सिते पक्षे द्वादशी दिवसे यथा। अब भन्न लागे ऋषिले यसो हेर्नुभयो, ऋषि त देख्ने बित्तिकै थाहा हुन्छ, हामीले त सामान्य व्यक्तिले त अनुहार हेर्ने बित्तिकै यसो हेर्ने बित्तिकै थाहा पाउँछौँ नि, हामी त थाहा पाउँछौँ। ऋषिले यसो हेर्नुभयो, तिम्रो त हेर, तिमीले अहिले जन्ममा नगरे पनि पहिलो जन्मको एउटा कुरा आउँछ, म तिमीलाई पहिलो जुनीको कथा बताइदिन्छु सुन भन्नुभयो। र भन्नुभयो तिमीले ज्येष्ठ मासमा ज्येष्ठ मासे सिते पक्षे द्वादशी दिवसे तथा जेठ मासको द्वादशीका दिन तिमीले के गर्यौ त भने द्वादशीका दिन एउटा गाई आएको थियो, के गर्न, जल खानका लागि पान गर्न भनेर गाई आएको थियो। त्यो गाईलाई हटाएर तिमीले आफूले जल खायौ। गाई बाछा असाध्यै तिर्खाएर आएका थिए, ती दुवैलाई तिमीले लौराले हानेर त्यहाँबाट खेदायौ, त्यसपछि आफूले जलपान गरेका थियौ। त्यो त पहिलो जुनीको कुरा, यो जुनीमा त तिमीले पाप गरेका छैनौ। अब त्यति सानो कुराले त यति यत्रो घात हुँदो रहेछ भने जीवनमा पाप कर्म गरियो भने के के नहोला त। त्यसैले यहाँ हेर्नु, यहाँ मध्याह्ने मध्यमणौ प्राप्तं ग्राम सिम्नी महाजलं कुपिकानं जला सजलां दृष्टा जलपाने मनो दधौ। सद्य सुता सवत्सा स धेनु तत्र समागता तृषातुरा निराघार्ता तस्य चाप पपौ तुषा। जलपान गर्न भनेर गाई बाछो आएका थिए द्वादशीका दिन, ज्येष्ठ महिना घाम चर्को थियो, तिमीले त्यति बेला धपायौ। पिबन्ती बारयित्वासौ तामासौ तोय स्वयं पपौ, तिमीले आफूले खायौ, पपौ भने पियौ, तिमीले पियौ, ती गाई बाछालाई पिउन दिएनौ। यति हो पाप त, पहिलो जन्मको पाप फेरि यो, अहिले जन्मको होइन। त्यसैले कर्म तस्य च पापेन सपुत्रो रहितो नृप पूर्वजन्म कृतं पुण्यात् प्राप्तं राज्य अकण्टकम्। त्यही पूर्वजन्मको पुण्यका कारणले अकण्टक राज्य त पायो, तर तिमी सन्तानहीन भयो, राज्य पाए पनि सुखी हुन सकेनौ भनिदिनु भयो। त्यसै हुनाले अलिकति यति पाप गरेको छ भने नि त्यो त त्यहाँ बहीखातामा लेखिया हुन्छ नि त, हामीलाई नदेखेर वरिपरिका छरछिमेकी कुलकुटुम्बले नदेखेर हुने हो र? त्यो लेखी सब कुरा लेखिया छ, राम्रो सोचे पनि नराम्रो सोच विचार गरे पनि जे जे गरे पनि सबै गर्ने भगवान नभए ठाउँ छैन। उनले गरेका छन् अघिल्लो जन्ममा। पुण्य पापम क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेश कथनं येन पापक्षयो भवेत्। तिमीले त्यो जन्ममा अब के गर्यौ, पुण्य क्षयका निमित्त तिमीले पुराणहरू पनि सुन्यौ भनेको छ यहीँ। पुण्यात् पापम क्षयं याति पुराणे श्रूयते मुने। पुराण सुन्दा नि त पाप काटिने रहेछ नि, के हुने रहेछ? पुराण सुन्नु भने पनि त पाप जाने रहेछ। बोल। पुण्यात् पापम क्षयं याति पुराणे श्रूयते मुने। त्यसैले पुराण चाहिँ सुन्ने कुरा हो, पुराण नाच्ने कुरा चाहिँ होइन है, यो पनि बुझ्नुपर्छ। पुराण चाहिँ सुनेरै मोक्ष हुन्छ। पुराण भएको ठाउँमा ल एक फन्के नाच्न पाइएन, भन्न पाइँदैन, बसेर मजाले कथा सुन्नुपर्छ, भन्नेले पनि भन्दिनै पर्छ, गीत मात्रै गाएर हुँदैन, त्यो कुरा होइन। त्यो त निन्द्रा बिउजानालाई निदाउलान् श्रोता भनेर एक दुईवटा गाना गाउनु छुट्टै कुरा, तर के गर्नु त कथा त्यहीँ भएका भन्नुपर्छ, बाहिर कथा भन्न पाइँदैन, आफूले बनावटी कथा पनि भन्न पाइँदैन। त्यसैले यहाँ के हो, पुराण श्रूयता मुने भनेको छ। पुराण क्षय सुनेका हुनाले पाप क्षय भएको थियो। पुण्योपदेश कथया येन पाप क्षयो भवेत् कथा यथा भगवत प्रसादेन पुत्रस्य भविता तथा। अब तिमीले के गर, राज्य अकण्टक त पायौ, तर तिमीले त्यो गाई र बाछोलाई दुःख दिया हुनाले सन्तान भएनन्। त्यसैले तिमीले अब के गर, श्रावण मासमा शुक्ल पक्षमा पर्ने पुत्रदा नामको एकादशी व्रत आरम्भ गर, एकादशी व्रत गर शुक्ल पक्षको भनेर भन्नुभयो। श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथि शास्ति कुरुष्यं तद्व्रतं जना। अब एकादशी श्रावण मासमा शुक्ल पक्षमा एकादशी आउन लाग्यो, बताइदिए लोमसले, यथाविधि यथा न्यासम यथोक्तं जागरान्वितं तस्य पुण्यं सविपुलं ददन्तु नृपते जनाः।
जसरी शास्त्रले बताएको छ त्यही विधि अनुसार व्रत गर्नु, न्यास गर्नु, सारा जागराम गर्नु रात्रिका समयमा। एवं कृते सुनियतं राज्ञं पुत्र भविष्यति श्रुत्वैव लोमश वचन प्रणम्यं द्विजोत्तमं। त्यसपछि लोमशको वचन सुन्ने बित्तिकै उनले प्रणाम गरे। प्रणाम गरिसकेपछि उनी अब त्यहाँबाट ऋषिलाई प्रणाम गरेर आफ्ना प्रजासहित घर फर्के। प्रजग्मु स्वगृहं सर्वे हर्षफुल्ललोचना श्रावणं तु समासाद्य मृता लोमशभाषितम्। लोमशले जे भन्नुभएको थियो, सावन महिना आयो, त्यसपछि घर गइसकेपछि दरबार पुगिसकेपछि उनले श्रावण मासमा शुक्ल पक्षमा पर्ने यो पुत्रदा एकादशी व्रत गर्न लागे श्रद्धापूर्वक। राज्ञं सह व्रतं चक्रुं सर्वे श्रद्धा समन्वितः द्वादशी दिवसे पुण्यं ददृशु व्रतये जनाः। एकादशी व्रत गरे। यहाँ त द्वादशीको महिमा बताएको छ। एकादशीमा द्वादशी मुख्य हुन्छ। एकादशी किन त भन्दा द्वादशीलाई छोयो, द्वादशी नभइकन एकादशीको व्रतको पारण नै हुँदैन। व्रतको पारण गर्ने द्वादशीमै हो। त्यसैले द्वादशी प्रधान एकादशी भए अझ राम्रो। द्वादशीलाई छोएको एकादशी छ भने झनै राम्रो। त्यहाँ त्यति पनि भएन भने यो व्रतको पारायण गर्ने द्वादशीमै हो। एकादशीको पारायण गर्ने कहिले? द्वादशीका दिन हो नि पारायण गर्ने। पारायण चाहिँ द्वादशीका दिन गरिन्छ। त्यसैले यहाँ एकादशी कुरा आइरहेछ, द्वादशी कुरा गरे उनले। राज्ञं सव्रतं चक्रु सर्वे श्रद्धा समन्वितः द्वादशी दिवसे पुण्यम ददृशु पतये जनाः। अब द्वादशीमा उनले व्रतको पारायण गरे। एकादशी व्रत गर्दै द्वादशीमा पारायण गरिसकेपछि अर्को वर्ष त पत्नी गर्भिणी भइन्। दत्ते पुण्य तथा रागी गर्भधामाधत शोभनं प्राप्ते प्रसवकाले सा सुसुभे पुत्रमुरुषितम। त्यसै हुनाले भावना अनुसारको जसको जस्तो भावना हुन्छ भगवान उस्तै बन्नुहुन्छ। गोपीहरूले आफ्नो भाव कृष्णलाई कहिले पति देखेका थिए भने भगवान पति नै बनिदिनु भयो। जसले जस्तो भावना गर्छ भगवान उस्तै बन्नुहुन्छ। जसको भावना रही जैसी भगवान मूर्ति देखी तैसी। भगवानको मूर्ति त्यस्तै देखिन्छ। जसको भावना भित्र जस्तो छ बाहिर हेर्दा त्यस्तै देख्छ। त्यसैले कसैले मलाई बुवा जस्ती छोरी भन्नुहुन्छ, कसैले होइन आमा जति ठ्याक्कै आमा जति, हेराइ होइन, भावना होइन र भावना हो नि। त्यसै हुनाले जसको भावना जस्तो छ मान्छे उस्तै देखिन्छ। त्यसै हुनाले भावना बदल्नुपर्छ। भावना मात्रै बदल्नु पर्ने हो, लुगा बदल्नु पनि पर्दैन, धेरै प्रसाद बनाएर ल्याउनु पनि पर्ने होइन। भावपूर्वक भक्त के गर्ने? भावपूर्वक आउने, भगवानलाई भाव चढाउने। भगवान त भावको भोको हुनुहुन्छ। भक्त कुन भावले आएको छ मलाई पूजा गर्न, यो हेर्नुहुन्छ। त्यसैले यति नै ल्याओस्, त्यहाँ पार्वतीले पूजा गरेर सामग्री हेर्नुहोस् त कस्तो छ। के को सामग्री बनाएको? बालुवा बाहेक अरू छैन केही। छ केही? केही थिए त यी फलफुल मिठाई इत्यादि यावत कुरा थिए केही? भगवान शङ्करलाई प्राप्त गर्न पार्वतीले बालुवाको सामग्री, पूजा फुल पनि त्यही हो, अक्षता पनि त्यही हो, चन्दन पनि त्यही हो, जौ पनि त्यही हो, तिल पनि त्यही हो, जे जे चिताएको कुरा हो त्यो सबै बालुवै थियो। बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्ने सामग्री पनि सबै बालुवै बालुवा। यसको यो भन्नुको तात्पर्य के हो त भन्दा भगवान भावगम्य हुनुहुन्छ, सामग्री गम्य होइन। कसले कति किस्तीमा कति चाहिँ छोपेर ल्यायो त यो होइन, ऊ कस्तो लुगा लगाएर आयो पनि होइन, उसको भावना कस्तो छ, ऊ कुन भावनाले आएको छ भगवानको मन्दिरमा। भगवान भावगम्य हुनुहुन्छ, भावनागम्य हुनुहुन्छ। त्यसैले दत्ते पुण्य यथा रागी गर्भमागत शोभनं प्राप्ते प्रसवकाले सा सुसुवे पुत्रमूर्तिजम। त्यसपछि जसले जे इच्छा गरेको थियो त्यो त पूर्ण गर्ने भगवानको काम। कसैले के भन्छन्, मैले त देवी भागवत लगाएर छोरो जन्मिए हो यो छोरो भन्छन्। कोही कोही के भन्छन्, कसैले चाहिँ मैले चाहिँ के हरिवंश लगाएको थिएँ अनि जन्मिया भन्छन् कोही, होइन र? कसैले मैले देवी दक्षिणकालीको भाकल गरेको थिएँ पनि भन्लान्, भन्दैनन् त? भन्छन्, धेरैले भन्छन्। त्यसै हुनाले हाम्रो प्रारब्ध सन्तान जन्मनुको कारण चाहिँ हाम्रो प्रारब्ध कस्तो हो, हाम्रो प्रारब्ध कस्तो छ, हामीले प्रारब्धमा के के गरेका छौँ त्यो कर्म अनुसारको। जति राम्रै मान्छे हुँदा पनि त सन्तान कसैको त खुनी, ठ्याक्कै खुनी जन्मन्छ, जन्मँदैन।
पिता र पुत्र अहिले भएका हजुरबुवा बाबा आमामा त केही गडबड थिएन नि त, गडबड थिएन, सन्तान राम्रै थिए पहिलाका सन्तान। तर अहिले आएर नाति नातिनीमा बिग्रिए, सबै खुनी जन्मिए, कोहीको आँखा छैन, कोहीको गोडा नहोला, कोहीको हातै नचल्ला, अनेक हुँदैन। त्यो सबै के हो त भन्दा प्रारब्धवश। हाम्रा सबै प्रारब्ध बाहेक अरू केही पनि छैन, कसैको कुनै योगदान होइन, त्यहाँ कसैको योगदान छैन, केवल आफ्नो प्रारब्ध मात्रै हो। पति पत्नी बन्नु पनि प्रारब्धको कारण हो। सबै जसरी वर्षायाममा जल आउँछ, ठुला ठुला बाढी आउँछन्, खगरे आएर गडगडाएर खगरे आउँछन्, गएर सागरमा मिल्दाखेरि शान्त हुन्छन्। जसरी त्यो खगरेको बालुवा गएर सागरमा पुगिसकेपछि सागरको बालुवासँग भेट भए जस्तै हो। संसारको सम्बन्ध पनि यस्तै हो। त्यसैले अर्को वर्ष रोमस ऋषिका प्रभावले गर्दाखेरि उनको सन्तान प्राप्ति भयो। येषां नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता कर्तव्या सुखमिच्छन्ति भीरिह लोके परत्र च। यस लोकमा पनि सुख भयो, सन्तान भयो, परलोकमा परत्र सुख पनि राजाले असत्कर्म गरेनन्। त्यसै हुनाले यो पुत्र जन्मिएको हुनाले यो एकादशीमा एकादशीको व्रत गरेर पुत्र जन्मिएको हुनाले एकादशीको नाम पुत्रदा, पुत्रम ददाति इति पुत्रदा, पुत्रलाई दिए नि त एकादशीले दिएनन्। एकादशीमा महारानीले पुत्र प्रदान गर्नुभएको हुनाले आजको एकादशीको नाम पुत्रदा। इहलोक र परलोक, इहलोकमा छोरो हुनाले सुख पनि भयो राजालाई, परत्र पनि सुध्रियो। श्रुत्वा महात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते पुत्र सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। अन्त्यमा पुत्र प्राप्ति गरेर यस लोकमा सुख प्राप्त गरेर अन्त्यमा उनले के गरे, परत्रलाई पनि सुधारे, मोक्ष प्राप्ति गरे, स्वर्गको सुख पनि भोगे भनेर यहाँ एकादशीको यो भविष्य उत्तर पुराण अन्तर्गतको एकादशी महात्म्य वर्णन गरेर यो एकादशी महात्म्य समाप्त भयो। बोलिए कृष्ण कन्हैया लाल की, पुत्रदा एकादशी महारानी की, चम्पक विनायक भगवान की, चम्पक नारायण भगवान की, समस्त भक्तजन की। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं
पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं
हरि हरि पुरुषोत्तम गोविन्दं
पुरुषोत्तम गोविन्दं
पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण
माधवं हरि हरि
बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुत्रदा एकादशी महारानी की, चम्पक नारायण भगवान की, चम्पक विनायक भगवान की, काष्ठ भैरवनाथ की, विश्वनाथ भगवान की।
जय हो। जय जय। जय हो।
अब हजुरहरूलाई सूचना।